नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी युवा व्यवसाय, युवा राजनीतिका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सल्यान, दाङ, रोल्पा, रुकुमसम्म चाहिँ नियोलिङ्क इन्टरनेट प्रणाली मार्फत चाहिँ इन्टरनेटको विस्तार गरिराख्नु भएको एकजना युवा हुनुहुन्छ, व्यवसायसँग दखल राख्नुहुन्छ र राजनीतिमा पनि उत्तिकै चाहिँ उहाँको चाहिँ समर्पित पनि हुनुहुन्छ। सुमन केसी आजको हाम्रो अतिथि हुनुहुन्छ। समग्र विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
2053 सालमा रिममा जन्मिएको मान्छे 67 सालमा चाहिँ एसएलसी दिइसकेपछि 14 वर्षको उमेरमा गाउँ छोडेर चाहिँ सहरमा चाहिँ तपाईँ जिन्दगी बनाउने एउटा जो त्यो उमेर हुन्छ नि होइन, सङ्घर्षशील हुँदै अध्ययनको क्रम सँगसँगै अहिले व्यवसायमा पनि जोडिनु भएको छ। यसो हेर्दाखेरि अहिलेको यो 82 सालसम्म तपाईँ उमेरले 29 वर्षको हुनुभयो होइन। एउटा युवाले यो जीवन सङ्घर्षलाई चाहिँ कसरी हेर्छ? खास जीवन चक्र सङ्घर्ष भनेको हुन त तपाईँ सफलतामा पनि हुनुहुन्छ होइन, यो सङ्घर्ष कस्तो देख्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो खगेन्द्रजी। खासमा जीवन अनि सङ्घर्ष एउटा यस्तो चिज हो जो चाहिँ जन्मेपछि सबैले गर्नै पर्ने र भोग्नै पर्ने कुरा यसमा समावेश हुन्छ। जस अन्तर्गत सुख दुःख रमाइला पल, तिता मिठा सबै पलहरू यसैमा समावेश हुन्छन्।
अनि जस्तो सङ्घर्ष भन्दै गर्दाखेरि धेरै मान्छेहरूको जिन्दगी सङ्घर्षमै जाने हो। हामीले जति गरे पनि जीवनमा सङ्घर्ष त मान्छेको मरुन्जेलसम्म चाहिँ भइरहेको छ होइन। मान्छेलाई कहिले पनि केही कुराले पनि त्यो पुरा भएको हुन्न, मान्छे अपुरै जस्तो चाहिँ देखिन्छ होइन। तपाईँको उमेरका युवाहरू, मेरो उमेरका युवाहरू अहिले धेरैजसो युवाहरू चाहिँ विदेशिने खालको, देशमा नबस्ने खालको, यो देशमा केही भएन भन्ने खालको, विभिन्न राजनीतिदेखि होस् या आफ्नो व्यवसायदेखि होस्, हरेक कुरादेखि चाहिँ फ्रस्ट्रेसन भएर चाहिँ यहाँ बस्ने खालको अवस्था छैन होइन। त्यही बिचमा पनि तपाईँ चाहिँ एउटा IT क्षेत्रको मान्छे भएको कारणले पनि, आइटीमा विज्ञ भएको कारणले पनि इन्टरनेट व्यवसाय गर्नुहुन्छ र त्यो सँगसँगै अलिअलि राजनीतितिर पनि तपाईँको चाहिँ इन्ट्रेस्ट सँगसँगै राजनीति क्षेत्रमा पनि तपाईँ सक्रिय जस्तै जस्तै हुनुहुन्छ होइन। दुवै पेसालाई चाहिँ तपाईँले सँगसँगै लिनुभएको छ। अब राजनीति त पेसा होइन, सेवा हो, तर व्यवसाय चाहिँ तपाईँको पेसा हो। यो उमेरसम्म, यो उमेरको युवाले चाहिँ यो व्यवसायलाई चाहिँ कसरी सोध्छ, कसरी चाहिँ गर्नुभएको छ खासमा?
यस्तो छ, अब यो विषयमा अहिले पछिल्लो जेनेरेसनमा चाहिँ व्यवसाय गर्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने युवाहरूको सङ्ख्या एकदमै न्यून छ।
हो।
जुनसुकै युवा 15-18 वर्ष 20-22 वर्ष पुग्छ, विदेशको यात्रा तय गर्छ। उसलाई चाहिँ नेपालमा केही पनि हुँदैन जस्तो लाग्छ, केही पनि गर्न सकिँदैन जस्तो लाग्छ। तर वास्तविकतामा यो अलि छैन त्यस्तो खालको। सम्भावनाहरू नेपालमा धेरै छन्, तर कुन क्षेत्रमा गर्ने, कसरी गर्ने भन्ने कुरा आफूले सोच्नु पर्यो, आफूले एनालाइसिस गर्नु पर्यो र त्यही क्षेत्रमा हात राखेर व्यवसायमा चाहिँ एकदमै कन्टिन्यू चाहिन्छ। आज व्यवसाय सुरु गर्ने र भोलिको दिनमा चाहिँ त्यसको आउटपुट खोज्यो भने त्यो सम्भव पनि छैन। एकदम धैर्य भएर केही समयलाई चाहिँ तल्लीन भएर सुख दुःख सबैलाई अँगाल्दै व्यवसायमा निरन्तरता भयो भने सफलता हुन्छ जस्तो लाग्छ।
तपाईँले अहिले तुलसीपुरमा चाहिँ न्यू लिङ्क इन्टरनेट भनेर चाहिँ तपाईँले चलाइराख्नु भएको छ, त्यो सँगसँगै तपाईँको सल्यानमा पनि छ। यो बारेमा अलिकति भनौँ, त्यसपछि कुरालाई चाहिँ अलि जोड गरौँला।
यो इन्टरनेटको विषयमा म चाहिँ यसको सानो एउटा कथा जस्तो पनि छ।
त व्यवसाय नै यही हो होइन अहिले होइन?
हजुर, मेरो व्यवसाय नै यही हो। म चाहिँ ब्याचलर पढ्न काठमाडौँ जाँदै गर्दा त्यो बेला 75-74तिर इन्टरनेट भनेको विरलै थियो। जोसुकै मान्छेले, पब्लिकले सजिलो तरिकाले चाहिँ आम नागरिकले चाहिँ इन्टरनेट प्रयोग गर्न पाइरहेको अवस्था थिएन। र त्यही विषयमा चाहिँ मलाई चाहिँ कस्तो खालको चासो बढ्यो भने मेरो गाउँमा अथवा मेरो घरमा अथवा मेरो जिल्लामा इन्टरनेट व्यवसाय अथवा इन्टरनेटको सेवा मैले कसरी पुर्याउन सक्छु। यो एउटा व्यवसाय मात्रै नभएर सेवामूलक व्यवसाय हो। यसलाई चाहिँ मेरो गाउँठाउँसम्म कसरी परिचय गराउन सक्छु, कसरी मेरो गाउँठाउँको आम नागरिकलाई इन्टरनेटको पहुँचमा ल्याउन सक्छु भन्ने विषयमा एकदमै चासो राखिसकेपछि म चाहिँ काठमाडौँबाट फर्केर सल्यान आएँ। र सल्यानमा त्योभन्दा पहिला इन्टरनेट सबैका लागि सहजै उपलब्ध थिएन। अहिले त अब सल्यान लगायत धेरै ठाउँमा धेरैवटा कम्पनीहरू पनि छ, कम्पिटिसन पनि छ होइन। तर हामीले गरिराखेको, मैले गरिराखेको त्यो सल्यानको समय कस्तो थियो भने एउटा चाहिँ कर्पोरेट युजरहरू जस्तो ब्याङ्कहरू, सहकारीहरू र महँगो महँगो चार्ज तिर्नेहरूले मात्रै इन्टरनेट प्रयोग गर्न पाउने अवस्था थियो, आम नागरिक स्तरमा र सहजै जडान गर्न सक्ने र प्रयोग गर्न सक्ने अवस्था थिएन।
नागरिक स्तरमा थिएन।
र सल्यानमा पहिलो अहिले यो नयाँ टेक्नोलोजी फाइबर भन्छ, FTTH भन्छ, यो फाइबर टेक्नोलोजी चाहिँ सल्यानमा हामीले नै फर्स्ट टाइम भित्राएको हो आम पब्लिकको लागि। त्योभन्दा पहिला कर्पोरेट युजरको लागि कुनै सहकारी ब्याङ्क र महँगो चार्ज तिर्नेले प्रयोग गर्न चाहिँ पाइराखेको अवस्था थियो, तर सस्तो रेटमा सबैका लागि चाहिँ सल्यान जिल्लामा हामीले फाइबर पहिलोपटक भित्राएका थियौँ। त्यो गरिसकेपछि सल्यान जिल्लाका धेरै स्थानीय तह आम पब्लिकहरूलाई, सम्पूर्ण नागरिकहरूलाई इन्टरनेटको पहुँच पुर्याउँछु भनेर लाग्दै गर्दा यो व्यवसायमा एकदमै उतार चढावहरू, हामीभन्दा ठुलो कम्पनीहरू पनि छ, उहाँहरूको चाहिँ अन्डरमा, उहाँहरूको चाहिँ थिचोमिचोमा सिन्डिकेट टाइपको अवस्था पनि थियो।
इन्टरनेटमा सिन्डिकेट टाइपको।
इन्टरनेटमा पनि सिन्डिकेट टाइपको फलानुले मात्रै गर्न पाउने अथवा फलानुको रिसेलर चाहिँ यो जिल्लामा छ उसले मात्रै गर्न पाउने, त्यहाँ नयाँलाई इन्टर गर्न नदिने भन्ने खालको त्यस्तो चाहिँ उहाँहरूप्रति हुन्थ्यो। र त्यसका बावजुद पनि हामीले चाहिँ सेवा जसरी पनि हामी चाहिँ सञ्चालन गरेरै छाड्छौँ भनेर लाग्यौँ, गऱ्यौँ र त्यसलाई कन्टिन्यू दिँदै गर्दाखेरि आजका दिनमा 7 वर्ष पुगिसक्दा हामीले राप्ती अञ्चलका, पुरानो राप्ती अञ्चलको, अब अहिले त कर्णाली छुट्टै लुम्बिनी छुट्टै छ भन्दा पनि अझ रोल्पा, रुकुम, दाङ र सल्यानको 4वटा जिल्लामा चाहिँ मेरो सेवा विस्तार गरेको छु।
त्यो बेलाको सुमन केसीले सल्यानमा सुरुवातीमा तपाईँको त बेस सल्यानबाट चाहिँ अन्य जिल्लामा फैलाउनु भयो होइन।
हजुर।
त्यो बेला सुमन केसीले सङ्घर्षका केही कुरा भन्नुभयो। अब सामान्य त थिएन होला, सल्यानमा प्रवेश गर्दै गर्दाखेरि ग्राहक बनाउनेदेखि लिएर टावर जोड्नेदेखि लिएर विभिन्न टेक्नोलोजी पाटोहरू हुन्छ होइन, यो सामान्य ढङ्गले त बनाएको थिएन होला। केही दुःखहरू त्यस्ता सम्झन लायक अलिकति हुन्छ, कहिले राति अबेरसम्म बस्यो होला, कहिले खाना नखाएर पनि काम गर्यो होला, कहिले चाहिँ सुताइको ठेगान थिएन होला, दौडियो होला ठाउँ ठाउँ होइन। त्यो अलिकति सम्झना स्मरण गर्न लायकहरू, ओहो यो कुराले यति मैले दुःख गरेँ है जिन्दगीमा भन्ने खालको सबैभन्दा दुःख चाहिँ के लाग्छ, अलिक धेरै सङ्घर्ष गरेको दुःख चाहिँ?
अभियसली सङ्घर्षहरू एकदमै गरियो इन्टरनेट विस्तारकै क्रममा। कति प्रशासनिकतिरबाट दुःख पनि पाइयो, कति आर्थिक कुराले दुःख पाइयो, कति चाहिँ सामाजिक कुराले पनि दुःख पाइयो। अब सबैलाई मिलाएर चाहिँ फाइनलमा चाहिँ के गरियो भने जुनसुकै कुरा गर्दाखेरि पनि, जुनसुकै व्यवसाय गर्दा पनि, जुनसुकै कुरामा हात राख्दा पनि अभियसली दुःख त हुने नै गर्छ। त्यसैमा पनि हामी चाहिँ सल्यानको चाहिँ पहिलो भएको हुनाले यो सेवाप्रति, यो सिस्टमप्रति आम नागरिक परिचय हुनुहुँदैन थियो। उहाँहरूलाई बुझाउन समय लाग्यो, उहाँहरूले अहिले बुझ्नुभयो। तर त्यो दुःखको पलहरू चाहिँ कहिले अबेरसम्म 12-1 बजे 2 बजेसम्म काम गरेकोहरू समय पनि थियो। कतिपय कुराहरू यो एउटा चाहिँ डेस्टिनेसनमा पुग्छु भनेर लिइसक्यो भने त्यो 1 बजे 2 बजे रातको समय दिउँसोको समय भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो यो के अरे तपाईँ 73-74 सालतिर चाहिँ तपाईँले सुरुवात गर्नुभयो, त्यो बेलाको इन्टरनेट र अहिलेको इन्टरनेट हेर्ने हो भने धेरै आकाश पातालको छ। यो चाहिँ तपाईँको 6-7 वर्षको अवधिमा धेरै फड्को मारेको छ होइन। त्यो तपाईँले भन्नुभयो अघि जस्तो त्यो बेला महँगो पनि थियो होइन, जस्तो अहिले जति इन्टरनेट ग्राहकले जोड्न खोज्छ नि, त्यो बेला चाहिँ आजको 6-7 वर्ष अगाडि त्यसको डबल 3 गुणा बढी चाहिँ कस्ट चाहिँ तिर्नु पर्थ्यो होइन, मासिक होस् या जोड्दाखेरि होस् होइन, त्यो महँगो किन पर्थ्यो त्यो बेला?
पर्थ्यो। अब त्यो बेला यस्तो छ, त्यो बेला नेपालमै सम्भवतः फाइबर टेक्नोलोजी भर्खर भर्खर भित्रिएको थियो। म 74मा काठमाडौँ बसिराख्दा पनि भर्खर भर्खर सुरु हुँदै थियो काठमाडौँमा भने दाङ सल्यानको कुरा त परको कुरा रह्यो। त्यो बेला सबै स्रोत साधनहरू किन्ने क्रममा एकदमै महँगो पर्थ्यो। जस्तो अहिलेको कन्डिसनमा जुन चिज किन्दाखेरि अहिले चाहिँ एउटा कुनै चिज, एउटा सामान 2000मा आउँथ्यो भने त्यही सामान चाहिँ त्यो बेला 8000 7000 पर्थ्यो। त्यो परिसक्यो भने परेको कुरा ग्राहकसँग ल्याउँदा त्यत्तिकै महँगो त भइ नै हाल्यो आजको तुलनामा। अनि डाटाको तुलनामा कस्तो थियो भने त्यो त्यो बेला नेपालमा थोरै डाटा खपत हुन्थ्यो र थोरै डाटा किन्दाखेरि इन्डियाबाट आउँदाखेरि थोरै डाटा किन्दाखेरि चाहिँ महँगो, त्यसको कस्ट चाहिँ महँगो पर्थ्यो। र अहिले चाहिँ डाटा खपत बढ्दै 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 जाँदा डाटा खपत धेरै भइसकेपछि इन्डियाबाट किन्दा त्यसको रेट एकदमै घटेर आउँछ। जति धेरै क्वान्टिटी उति धेरै कम रेट भएर आउँदाखेरि आजको तुलनामा इन्टरनेट सस्तो भएको चाहिँ मेरो बुझाइ छ। एउटा त्यो भयो।
अनि यो झट्ट छोटोमा कुरा गरौँ, जस्तो नागरिकले चाहिँ झट्ट हेर्दाखेरि यो इन्टरनेट भने के हो, कसरी चाहिँ यो चल्ने हो, खास यसको अलिकति गहिराइमा के छ यसको चाहिँ?
यस्तो छ, अब यो इन्टरनेटका आफ्ना बुझाइहरू पनि छन् होइन। इन्टरनेटमा टेकेर अहिलेको जमानामा धेरै कुराहरू पनि गर्न सकिन्छ र त्यही इन्टरनेटले चाहिँ कसैको जिन्दगी नै बिगारेको, कसैलाई चाहिँ गलत बाटोतिर लगेको रेकर्डहरू पनि छ। त्यसलाई सदुपयोग र दुरुपयोग कसरी गर्ने भन्ने कुरा आफैमा भर पर्ने कुरा हो। समग्रमा इन्टरनेट भनेको त्यस्तो केही पनि होइन। कुनै एक ठाउँको चिजलाई, कुनै एक ठाउँको एक ठाउँमा राखिएको वस्तु अथवा चिजलाई हामीले यहाँबाट सजिलै एक्सेस गर्नु नै इन्टरनेट।
अघि पनि केही कुरा थोरै भए, खास कुरा जस्तो युवा व्यवसायका कुरा छन् नि, व्यवसाय गर्ने युवाले चुनौतीहरू पनि धेरै भोग्नु परेको छ भन्नुभयो तपाईँले। अलि यसलाई डिपमा जाउँ न, जस्तो के के खालका चाहिँ समस्याहरू भोग्नुपर्छ प्रशासनिक क्षेत्रबाट, नागरिक स्तरबाट, चेतनाको स्तरबाट होइन? यो व्यवसाय गर्दै गर्दाखेरि सुरुवात कसरी चाहिँ गर्न सकिन्छ र यो यसमा टिकिराख्नलाई चाहिँ के समस्या के छ खास?
अब यस्तो छ, यो विषयमा व्यवसाय गर्छु भनेर हिम्मत गर्नु चाहिँ सबैभन्दा पहिलो सुरुवाती हो। म यो फलानु व्यवसाय सुरु गर्छु आजका दिनदेखि भन्नु चाहिँ पहिलो सुरुवाती हो। व्यवसाय सुरु गर्दै गर्दा चुनौती त आउने नै भयो, चुनौती नआइकन त अगाडि बढ्न पनि सकिँदैन। तर नेपालको अवस्थामा व्यवसायको चुनौतीहरू कस्तो छ भने एउटा व्यवसाय रजिस्टर गर्नको लागि 5वटा अफिस धाउनुपर्छ होइन। नगरपालिका छुट्टै धाउनुपर्छ, नगरपालिका गाउँपालिका, आन्तरिक राजस्व कार्यालय धाउनुपर्छ, कम्पनी रजिस्ट्रार धाउनुपर्छ होइन। अनि कुन किसिमको व्यवसाय गर्ने हो त्यहीसँग रिलेटेड कुनै चाहिँ एउटा चाहिँ प्राधिकरण समक्ष अथवा कुनै सरकारी अफिस समक्ष धाउनुपर्छ।
त्यसले हेर्ने निकायसम्म।
एउटै कुराको एउटै प्राली अथवा एउटै अफिसको पनि धेरै दर्ता प्रोसेसहरू छन्। फलानु ठाउँमा छुट्टै दर्ता, फलानु ठाउँमा छुट्टै दर्ता, सबै ठाउँमा हामीले राजस्व तिर्नुपर्छ, कर तिर्नुपर्छ। यो पनि एउटा हामीले चाहिँ चुनौतीकै रूपमा हामीले लिन्छौँ। जस्तो एउटा जुन काम गर्ने हो त्यहीसँग रिलेटेड मन्त्रालय अथवा संस्था अथवा चाहिँ संस्थानहरूमा रजिस्टर भएर सहजै काम गर्न सक्ने ठाउँमा धेरै ठाउँमा दर्ता गरेर धेरै प्रक्रिया पुरा गरेर बल्ल व्यवसायको दर्ता प्रक्रिया सकिन्छ र व्यवसाय सुरु हुन्छ। व्यवसाय सुरु गर्दै गर्दा राजनीतिक, सामाजिक, आर्थिक चुनौतीहरू त सबैले खेप्न नै पर्छ। त्यो मेरो मात्रै समस्या होइन।
समस्या।
नेपालको अवस्थामा आर्थिक, सामाजिक र राजनैतिक समस्या सबैले भोग्नै पर्छ। अब आर्थिक अन्तर्गत के के कुराहरू पर्छ भने म एउटा व्यवसाय गर्न तयार छु, गर्छु, सफलता होला नहोला सुरु त गर्न खोजिराखेको छु, तर मैले कसैसँग 50,000 1 लाख रुपियाँ माग्यो भने मलाई कसैले पनि पत्याउँदैन। तर म आफै मान्छे, ल भोलि चाहिँ म दुबई हिँड्दैछु, चाहिँ एउटा चाहिँ वैदेशिक रोजगारको लागि बाहिर जाँदैछु भनेर कसै कहाँ हात फैलाउन गयो भने 4 लाख, 6 लाख, 2 लाख जसले पनि पत्याउँछ। यो एउटा व्यवसायको लागि सबैभन्दा ठुलो चुनौती हो।
यो किन हुन्छ होला खासमा? यो विश्वास उता जानेको चाहिँ ग्यारेन्टी भएको कारणले र यता ग्यारेन्टी नभएको कारणले होला?
अब त्यही नै हो। जस्तो नेपालमा व्यवसाय गर्यो भने सफल हुन्छ या हुँदैन, मान्छेको सोचाइ कस्तो हुन्छ भने यदि सफल भयो भने उसले मेरो पैसा रिटर्न गर्छ, भएन भने त गर्दैन होइन, मेरो पैसा डुब्यो भन्छ।
थाहा छैन। यदि मेरो पैसा डुब्यो भन्छ।
र सफल भएन नहुने कारणहरू पनि धेरै छन्। किनकि त्यो जुन मान्छेले चाहिँ एउटा चाहिँ रकम सापट्टि दिन खोजिरहेको छ, उसले अरू धेरै अनुभव सङ्घालेको हुन्छ, उसलाई पनि एक दुईजना कसैले ठगेकै हुन्छ। किनभने त्यो ठग्ने मान्छे पनि डुबेकै हुन्छ। डुब्नुको मतलब कस्तो भने व्यवसाय गर्दा गर्दै सुरु चाहिँ गर्छ तर अन्त्य गर्दैन, बिचमै छोड्छ। त्यो सबै कारण के हो भने राजनीतिक र सामाजिक समस्याहरू हुन्। मान्छेप्रति चेतनाको अभाव होइन। जस्तो कसैले व्यवसाय सुरु गर्दैछ भने यो हुन्न भन्ने नै आम नागरिकको बुझाइ नै छ। तर वैदेशिक रोजगारमा गयो भने यसले 50,000 चाहिँ महिनाको पठाउँछ है भन्ने ग्यारेन्टी चाहिँ छ। जस्तो दुबई गयो भने पनि, मलेसिया गयो भने पनि, साउदी गयो भने पनि, होइन, सामान्य कुरा। अब अलिकति बढी पैसा हुने मान्छे अस्ट्रेलिया जाला, क्यानाडा जाला, जापान जाला, होइन। आम नागरिक 2-4 लाख हुने, त्यो पनि नहुने, सरसापट्टि गरेर जाने मान्छे त खाडी नै हो। तर उता पुग्यो भने, काम सुरु गर्यो भने अब यसले पैसा चाहिँ कमाउँछ भन्ने चाहिँ ग्यारेन्टी छ। तर व्यवसाय गर्यो भने यसलाई चाहिँ डुबाउँछन् अथवा यो आफैमा सक्षम छैन अथवा चाहिँ यसले गर्न सक्दैन भन्ने चाहिँ जो मान्छे पैसा सापट्टि दिने अथवा ऋण प्रदान गर्ने सङ्घ संस्थाहरू अथवा ब्याङ्कहरू छ, उसले चाहिँ व्यवसायलाई खासै प्रमोट गरेको देखिँदैन। अब यस विषयमा सरकारले केही कदमहरू चालेर व्यवसाय गर्नेहरूको निम्ति ल्याउन त प्रत्येक वर्ष बजेट छुट्याउने क्रममा प्रत्येक वर्ष चाहिँ यो देशकै चाहिँ आयव्यय अथवा बजेटहरूको व्यवस्थापन गर्ने क्रममा युवाहरूलाई स्वरोजगार गर्नको लागि सस्तोमा ऋण दिने भनेर प्रत्येक वर्ष हामीले सुन्न लागेको, हामीले सुनेको पनि 10 वर्ष नै लगभग भयो होला।
जस्तो देशको उन्नति हुनको लागि व्यापारिक व्यवसायभन्दा उत्पादनमुखी व्यवसाय चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। देशको आर्थिक वृद्धि यसरी नै गर्ने हो। तर नेपालको अवस्था हेर्ने हो भने चाहिँ उत्पादनमुखी व्यवसाय कम छ, धेरै कम छ, व्यापारमुखी चाहिँ व्यवसाय धेरै बढी छ, होइन? यो किन हुन्छ होला?
यस्तो छ, यो प्रति मेरो बुझाइ चाहिँ कस्तो छ भने उत्पादनमुखी व्यवसाय गर्नको लागि हामीले जहिले पनि पढ्ने क्रममा एक क्लासदेखि नै सुरु किन नहोस्, पढ्ने क्रममा हामीलाई चाहिँ तपाईँहरूको ज्ञान सिप चाहिँ उत्पादनमुखी क्षेत्रमा लगाउनुपर्छ भनेर विद्यालयमा कहिले पनि सिकाइएन। हामीलाई चाहिँ कस्तो सिकाइयो भने एउटा डिग्री हासिल गर्ने, सर्टिफिकेट रेडी गर्ने, अनि इन्टरभ्यू दिने र सानो इक्जाम गरेर ब्याङ्कमा जागिर खाने, टिचर बन्ने, इन्जिनियर बन्ने, होइन, अरू केही बन्ने, डक्टर बन्ने, त्यस्तो त्यस्तो सल्लाह, आर्मी बन्ने, पुलिस बन्ने सल्लाह भन्दा अरू हामीलाई सल्लाह कहिले पनि मिलेन। व्यवसाय गर्नुपर्छ, हाम्रो स्थानीय लेभलमा जे छ त्यही कुरालाई प्रमोट गरेर अगाडि जानुपर्छ, यो विषयमा रिसर्च गर्नुपर्छ भनेर हामीलाई कहिले पनि पाठ्यपुस्तकले सिकाएन र त्यो पाठ्यपुस्तक सिकाउने गुरुहरूले पनि त्यो क्षेत्रमा कहिले पनि हामीलाई चाहिँ गर्नुपर्छ भन्नु भएन। उहाँहरूले पनि जहिले के भन्नुभयो भने राम्रोसँग पढ्ने, जागिर खाने, त्योभन्दा अरू कुरा खासै हाम्रो समाजले पनि सिकाउन चाहेन। अलि पुरानो चाहिँ मेरो हजुरबासम्मको उमेरको मान्छेले चाहिँ के कुरा सिकाउनु भयो भने जागिर खानु हुँदैन, जागिर खानु हुँदैन, आफ्नो व्यापार गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। उहाँहरूले अझ व्यापारभन्दा पनि उत्पादन गर्नुपर्छ, आफ्नै गाउँठाउँमा बस्नुपर्छ, हाइजेनिक कुराहरू खानुपर्छ, हेल्दी हुनुपर्छ, काम पनि गर्नुपर्छ र उत्पादन गरेर त्यही बिक्री गरेर आय आर्जन गर्नुपर्छ भन्ने चेतनासम्म मेरो हजुरबासम्मले सिकाउनु भयो।
उत्पादन।
त्योभन्दा पछाडिको जेनेरेसनले चाहिँ हामीलाई चाहिँ उत्पादन भन्दा पनि जागिरको पछि दौड्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भयो।
सिकाएन। पर्छ हो।
त्यो कारणले पनि पछिल्लो अवस्थामा युवा पिँढीहरू या त जागिरी खान्छ या त विदेश रोज्छ।
मान्छेले हो।
त्योभन्दा अरू विदेश गयो भने पनि जब जस्तै हो, जागिर जस्तै हो, उसले महिना पुग्छ, तलब पाउँछ, घर पठाउँछ, यहाँ घर खर्च चलाउँछ, चामल किनेर खान्छ, होइन, तरकारी किनेर खान्छ, आधी पैसा खाएरै सकिन्छ, आधी पैसा सेभिङ हुन्छ। अनि त्यो सेभिङ भएको पैसाले कति वर्ष विदेश बस्यो भने एउटा 50,000 खाने एउटा चाहिँ युवा 18 वर्षको उमेरमा 50,000 खानलाई दुबई पुग्यो, होइन। मान्छे त 30,000 25,000मा पनि विदेश गएको छ काम गर्नलाई। 50,000 खानलाई दुबई पुग्यो भने त्यो युवाले कम्तीमा पनि 10 वर्ष नहुँदासम्म नेपाल फर्किने कल्पना गर्दैन। 18 वर्षको युवा जुन बेला चाहिँ 22 24को 25 26 28को जोस हुने बेला 10 वर्ष 12 वर्ष खाडीमै बस्यो, नेपाल छोडेर बाहिरै बस्यो भने जब त्यो 30 32 पुग्छ अनि नेपाल फर्कन्छ। अब फर्किसक्यो भने त्यो युवामा जोस पनि हुँदैन, उसले कमाएको 10 वर्ष कमाएको पैसा आधी सकि नै सकेको हुन्छ। आधीमा पनि त्यो पैसालाई उसले केमा इन्भेस्ट गर्यो भने जमिन खरिद्ने, जग्गा किन्ने, घर बनाउने, अनि 4वटा कोठा 2 तलाको घर बनाउने, तलको 1 तलाको 3 कोठा भाडामा दिने, 10,000 आउँछ, त्यो 10,000ले चामल किन्ने, खाने, माथि आफू बस्ने, मजाले सजिलरी आफ्नो लाइफस्टाइल मेन्टेन गर्ने सपना बोकेर 10 वर्ष 12 वर्ष खाडी बसेर अहिले युवाहरू फर्केको अवस्था छ।
तपाईँले कुरा राम्रो कुरा उठाउनुभयो। जस्तो यो कुरा मान्छेले के गर्ने जिन्दगीमा भनेपछि पैसा कमाउने, एउटा राम्रो घर हाल्ने, घर हालेर यस आरामसँग बस्ने भन्छ। यही नै सफलता हो जीवनमा?
होइन, तर 60% मान्छेको दिमागमा चाहिँ सफलता यही नै भन्ने छ। आफ्नो करियरमा बनाउनु भनेको, प्रगति भनेको एउटा जग्गा किन्नु होइन, एउटा घर बनाउनु र त्यो घरमा बस्नु, सजिलै खान पाउनु, महिनाको 10-15 हजार रेगुलर कतैबाट आओस्, प्राइभेट भयो भने 15-20 हजारको जब गरियोस् र त्यो 15-20 हजारले आफ्नो लाइफस्टाइल सजिलै स्वीकार्ने, अगाडि चलाउने भन्ने चाहिँ म्याक्सिममको सोचाइ हुन्छ।
आफूलाई सफलता यसैमा ठान्ने खालको होइन।
तर मेरो विचारमा चाहिँ सफलता त्यो होइन। सफलता त्यो हो जसले यो समाज परिवर्तनको लागि केही न केही कदम उठाउँछ। सफलता त्यो हो जसले यो समाजका 4 जना, 8 जना, 10 जना, 20 जना युवाहरूलाई, यो समाजका बेरोजगार 10-20 जनाहरूलाई रोजगार प्रदान गर्छ, त्यो सफलता हो।
रोजगार दिन्छ।
सफलता यो हो जसले घर बनाउने मात्रै नसोची सिङ्गो राष्ट्रको निम्ति, सिङ्गो समाज परिवर्तनको निम्ति एउटा राम्रो सपना देख्छ, त्यो पनि एउटा सफलता हो। तर आम नागरिकको बुझाइ त्यो छैन।
ठिक छ, यो सबै कुरा गर्दै गर्दाखेरि यसलाई चाहिँ एउटा गाइडलाइनमा ल्याउने, एउटा चाहिँ सही बाटोमा ल्याउने राजनीतिक नीति पनि हो होइन।
हजुर
तपाईँ 2079 सालमा कपुरकोट गाउँपालिका वडा नम्बर 5 को चाहिँ वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो। भलै त्यहाँको परिणाम फरक आए पनि सल्यान जिल्लाकै सबैभन्दा कान्छो उमेरको चाहिँ वडा अध्यक्षको उम्मेदवारको रूपमा त्यति बेला चर्चा पनि गरिएको थियो होइन।
हजुर।
एउटा युवाले राजनीतिमा चाहिँ कस्तो खालको सपना देख्छ?
एउटा विवेकशील युवाले राजनीति, युवा कसलाई भन्ने पनि छ।
युवा कसलाई भन्ने पनि छ होइन।
एउटा चाहिँ मेरो विचारमा चाहिँ 40 कटेकाहरूलाई युवा भन्नु हुँदैन होइन, किनभने त्यो युवा भनिए तापनि त्यसको सोच युवाको हुँदैन। युवा भनेको त्यो हो 18 वर्ष पुरा भएर 30, 35, 40 पुग्दासम्मको समयमा को अवस्थाको मान्छेलाई मात्रै युवा भन्नुपर्छ जस्तो लाग्छ। अब यसमा सबैका आफ्ना व्याख्या विश्लेषणहरू पनि छन्। कसैले होइन 45सम्मलाई भन्नुपर्छ भन्ने पनि होला, हुन त 40लाई भन्नुपर्छ भन्ने
हुन त 70 काटेकाले पनि म अझै युवाको छु भन्छन् होइन, जोस छ भन्छन्,
युवा छु भनेको छ। अर्को त्यसको जुन त्यसलाई चाहिँ पछाडि पछाडि हेर्नेले हाम्रो आदरणीय युवा नेता पनि भनिदिएको छ 50 वर्ष काटेको मान्छेलाई।
छोडेको छैन।
तर मलाई लाग्छ 40, मेरो विचारमा 40भन्दा बढी उमेर काटेको मान्छेलाई युवा भन्नु हुँदैन, किनभने उसको सोच युवा जस्तो हुँदैन होइन। अब अलिकति हजुरले राजनीतिक कुरा पनि जोड्नुभयो। म चाहिँ 2079 सालमा यो अगाडि गएको स्थानीय तहको चुनावमा एउटा चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ वडाको अध्यक्षमा दाबी गरेँ र मलाई चाहिँ नेपाली कङ्ग्रेसको जिल्ला स्थित नेतृत्वले पनि विश्वास गरेर मलाई चाहिँ टिकट दिनुभयो। तर केही कारणवश र केही तयारी नपुग्दा अथवा विविध कारणले नतिजा चाहिँ हातमा परेन। मैले बुझेको राजनीति त के हो भने राजनीति पैसाको लागि गर्नु हुँदैन। राजनीति भनेको नितान्त रूपले सेवा गर्ने कुरा हो। आम नागरिकको जसले दुःख पाइराखेको छ, जसले चाहिँ समस्यामा परिराखेको छ, त्यसलाई सहयोग गर्नु चाहिँ राजनीति हो। हुन त कतिलाई मैले गरेको पनि छु होला सहयोग र कतिलाई गर्न सकेको छैन पनि होला, तर मेरो अवस्थाले, मेरो चाहिँ सबै कुराले भ्याएसम्म चाहिँ सेवा गरि नै राखेको छु।
जस्तो मैले जोड्न खोजेको कुरा 2048को देशमा उदारवाद आइसकेपछिको अवस्था हेर्ने हो भने तपाईँ हामी सायद जन्मेका थिएनौँ। त्यो बेला चाहिँ राजनीति गर्नेहरू प्रधानमन्त्री थिए, गृहमन्त्री थिए, तिनै व्यक्तिहरू अहिले पनि हामीहरू चाहिँ 29-30 वर्षको उमेरमा पुग्दाखेरि पनि तिनीहरूले नै देश चलाइरहेका छन्।
एकदम एकदम
हामी नजन्मिँदै देश चलाएका मान्छेहरू अहिले पनि राजनीतिको बागडोरमा तिनीहरू नै छन् होइन।
एकदम।
यसो आउँदाखेरि त अब के युवा भन्नु होइन, के अहिलेको पुस्ता भन्नु होइन, यो सबै हेर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
हजुर,
खास मान्छेलाई त वितृष्णा लाग्ने खालको, यो हुँदैन भन्ने खालको, फ्रस्ट्रेसन हुने खालको, राजनीतिदेखि वाक्क गर्न हुन्न, आफ्नो काम गर्नुपर्छ भन्ने खालको चाहिँ मान्छेले बुझाइ गर्छ भने तपाईँ जस्तो युवाले चाहिँ के सोच्नुहुन्छ? यसो हेर्दाखेरि के सम्भावना देख्नुहुन्छ?
यो हजुरले भनेको कुरा एकदमै राम्रो कुरा जोड्नुभयो। मेरो विचारमा चाहिँ के छ भने आजको युवाहरू एकदमै फ्रस्ट्रेट छन्। नेपालको राजनीतिक अवस्था, नेपालको विकासक्रम, भौगोलिक अवस्था सबै कुरा देखेर युवाहरू चाहिँ फ्रस्ट्रेट नै छन्। छिमेकी राष्ट्रहरू हेर्नु, यतापट्टि भारत, उतापट्टि चाइना, उहाँ त्यो दुईटा देशहरूको विकास मैले भन्न व्याख्या गरिराख्न पनि पर्दैन होला। र हाम्रो नेपाल जो प्रकृतिले नै हामीलाई यति सुन्दर कुरा प्रदान गरेको छ, यति सानो क्षेत्रफलमा पनि हाम्रो तराई छ, पहाड छ, हिमाल छ, होइन? विश्वको सबैभन्दा अग्लो हिमाल पनि हाम्रै ठाउँमा छ, एसियाकै सबैभन्दा ठुलो उपत्यका पनि हाम्रै ठाउँमा छ, होइन?
छ हो।
खनिजले भरिपूर्ण चुरे पर्वत श्रृङ्खला हाम्रै नेपालमा छ, होइन? अब यति हुँदाहुँदै पनि नेपालको राजनीतिक अवस्थाका कारणले यो सबै कुराहरूमा सफलता पाउन सकिराखेका छैन र पछिल्लो चरणमा युवाहरू रुष्ट हुनु, अलिकति फ्रस्ट्रेट हुनु र आक्रामक हुनु, सामाजिक सञ्जालहरूमा गाली गलोज गर्नुको पनि मुख्य कारण यही नै हो। किनभने हजुरले भने जस्तै 48 सालमा जो मान्छे चाहिँ युवा हुनुहुन्थ्यो, राजनीतिमा पाइला टेक्नु भएको थियो, उहाँ अहिले पनि राजनीतिमै हुनुहुन्छ। को कहाँ र कसरी भन्न पर्ने कुरा जस्तो लाग्दैन, अहिले पनि राजनीतिमै हुनुहुन्छ।
छैन।
उहाँहरूलाई चेतना भएको या नभएको भन्ने कुरा पनि यस विषयमा पनि म भित्र छिर्न खोजिनँ। नत्र भने यदि गर्नु पर्थ्यो त 48बाट 45बाट आजसम्म केही न केही त गर्नु पर्थ्यो। कति विकास नभएको पनि होइन, भएका पनि छन्। जस्तो 48मा हामी नजन्मिँदैको कुरा त थाहा भएन। जब जन्मिएर 4-6 वर्ष भइसकेपछि 55-56 सालतिरबाट त हामी अनुभव पनि गर्न सक्छौँ, मेरो गाउँठाउँमा कस्तो थियो, बाटो थियो कि थिएन, गाडी मोटर चल्थ्यो कि चल्थेन, कति पैदल यात्रा गर्नु पर्थ्यो, त्यो कुरामा चाहिँ हुनुपर्ने जति नभए तापनि थोरै थोरै विकास चाहिँ भएकै पनि छ।
हो, चेतना स्तर के थियो?
तर अर्को तर्फबाट के लाग्छ भने हामी युवाहरूले पनि चाहिँ एकदमै बढी आशा पनि गरे जस्तो लाग्छ। किनभने हामी यहाँ बिहानदेखि बेलुकासम्म काम गऱ्यौँ भने हामीले बढी सामान्य काम गर्ने मान्छेले बढी से बढी 1000 रुपियाँ, 1200, 1500, त्योभन्दा बढी लिएको काहीँ पनि देखिँदैन दुःख गरी खाने मान्छेले। जसले त्यसलाई दुःख गराउँछ उसको दिनमा 5000, 6000, 10,000 परि नै हाल्छ।
लाखौँ कमाउनेहरू पनि छन्। हो,
लाख दिनमै लाखौँ कमाउने, करोडौँ कमाउनेहरू पनि छन्। हाम्रै वरिपरिको कुरा गर्दा त्यो मान्छेको जीवनस्तर सुधारिएको छैन। उसले 1000 रुपियाँ कमाउँछ, 1200 रुपियाँ कमाउँछ, साँझ अलिकति चामल किनेर लान्छ, अलिकति दाल किनेर लान्छ, घर जान्छ, पकाउँछ, खान्छ, सक्यो सक्यो।
जिन्दगी उस्तो उस्तै चलिरहेछ।
उसलाई खानलाई दुःख पनि छैन, काम पनि गरिराखेको छ, तर उसको जुन अवस्था सुध्रिनु पर्ने थियो त्यो अवस्था सुध्रेको छैन। अनि हामीले स्थानीय लेभलमा अहिलेका स्थानीय सरकारहरूले पनि के भन्दछ भने आफ्नै उत्पादनमुखी क्षेत्रलाई चाहिँ जोड दिने भनेर कतिपय ठाउँमा, धेरै ठाउँमा बजेटहरू पनि छुट्याइएको हुन्छ, तर त्यो कार्यान्वयन खासै भएको जस्तो देखिँदैन। जस्तो मैले मेरै गाउँठाउँको कुरा गर्नुपर्दा हाम्रो गाउँठाउँ बेमौसमी तरकारीको लागि एकदमै पकेट क्षेत्र हो।
क्षेत्र हो कपुरकोट हो।
तरकारी खेती गर्नुपर्छ तर बेमौसमी तरकारी नै हाम्रो चाहिँ मुख्य आय स्रोत हुन सक्छ भनेर गाउँपालिकाले नारा नै बनाउँछ, होइन, नारा नै छ। तर जसले बेमौसमी तरकारी खेती गर्छ उसको स्वास्थ्य अवस्था कस्तो छ, उसले सामान्य रूपमा दिनुपर्ने औषधिहरू दिँदाखेरि आफू सेफ्टी भएर काम गरेको छ कि छैन, होइन, विषादी तरकारीमा कति हालेको छ चेक गर्ने पनि केही स्रोत साधन छैन, नाप्ने केही स्रोत साधन छैन, अन्धाधुन्दा चलेको छ। कृषकले जस्तो उत्पादन गर्यो बजारमा आएर त्यस्तै बिक्री भएको छ। रासायनिक मल लगायत विषादीहरू युज प्रयोग नभएको, रासायनिक मल र विषादीहरू प्रयोग नभएको जुन फलफुल अथवा तरकारीहरूको मूल्य पनि एउटै छ। गरेकोवाला जुन विषादी एकदमै प्रयोग गरेको, चाहिँ रासायनिक मलहरू प्रयोग गरेको जो मान्छेको स्वास्थ्यको लागि हानिकारक छ त्यसको बजार मूल्य पनि एउटै छ, होइन। त्यो भएको कारणले अलिकति चाहिँ मान्छे अर्ग्यानिकतिर अलिकति चासो, जो उत्पादन गर्ने कृषक छ उसले अर्ग्यानिकतिर चासो नदिइराखेको देखिन्छ। तर दीर्घकालमा यसको यस्तो समस्या आउला जस्तो मलाई लाग्छ। हामीले जसरी सामान्य कुरा सोचेर बारीमा एउटा चाहिँ फलिराखेको थोरै चाहिँ औषधि राखेर फलिराखेको चिजलाई हाम्रो भान्सामा ल्याएर त्यसको चाहिँ सेफ्टीका कुनै कुराहरू नअपनाई सजिलरी पकाएर खाइराखेका छौँ। यसले हाम्रो स्वास्थ्यलाई चाहिँ भोलिको दिनमा गम्भीर असर पार्ने जस्तो देख्छु। अब स्थानीय तहहरूले उत्पादन गर्नुपर्छ भन्नेमा मात्रै ध्यान नदिकन उत्पादन गर्ने तरिका चाहिँ यो हो, यो तरिकाबाट हजुरहरूले उत्पादन गरिदिनुहोस् भन्ने कुराको जनचेतना आम नागरिकमा फैलायो भने अझ राम्रो देखिन्छ, अझ राम्रो हुन्छ जस्तो लाग्छ।
मैले अघि राजनीतिकै कुरामा हामीले यो कुरा आयो होइन, राजनीतिक कुरा जोड्दाखेरि जस्तो अहिलेको युवाहरूले चाहिँ अब यो देशमा चाहिँ आफ्नो राजनीतिमा चाहिँ सेवा गर्छु भन्नेले चाहिँ के आश गर्न सक्छन् होला जस्तो लाग्छ, हुन्छ कि हुन्न भन्ने खालको के लाग्छ तपाईँको बुझाइमा चाहिँ?
मेरो बुझाइमा चाहिँ म राजनीति गर्छु र राजनीतिलाई नै मेरो मुख्य चाहिँ सेवा गर्ने चाहिँ एउटा थलो बनाउँछु। राजनीतिलाई व्यवसाय त भन्नै मिलेन, हुँदा पनि होइन।
भने।
म चाहिँ राजनीति गरेर सेवा गर्छु, सेवा गर्नलाई राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन, होइन। आम नागरिकले आफूले सहेको सेवा सहयोग, सरसापट्टि गाउँघरको कुरा होइन, सबै कुरा चाहिँ राजनीति नगरेर पनि गर्न सक्छ। तर म जतिको युवा, अहिलेको मेरो उमेर समूहको युवाले चाहिँ कस्तो बुझ्छ जस्तो लाग्छ भने मेरो बुझाइअनुसार राजनीति एउटा फोहोरी खेल नै हो। यसमा सकेसम्म हात नहालेकै राम्रो। बरु म 20,000 महिनाको कमाउँछु, एउटा चाहिँ करारको जागिरी खान्छु गाउँमा, त्यसैले गुजारा चलाउँछु, राजनीतिमा हात हाल्दिनँ भन्ने चाहिँ धेरैको मानसिकता छ नै। त्योभन्दा अलिकति अर्को एउटा युवा समूह छ जो चाहिँ नेपालमा सम्भावनै देख्दैन, किनभने राजनीति गर्ने मान्छेले खराब राजनीति गरिदिएर होइन। अब उहाँहरूलाई चाहिँ मैले के सुझाव दिन चाहन्छु, जो बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, जो चाहिँ सामान्य चाहिँ राजनीति नगर्ने भन्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के सुझाव दिन चाहन्छु भने या त तपाईँहरू आफै राजनीतिमा आउनुहोस्, आफ्नो भिजन राख्नुहोस्। यदि सबैलाई भिजन चित्त बुझ्यो भने तपाईँले जित्नु पनि हुनेछ, जितेपछि सेवा गरे पनि भयो होइन, गर्न पनि पर्छ। अब सेवा गर्नलाई राजनीति नगरी नहुने पनि चिज होइन, तर आउनुहोस् राजनीतिमा, होइन भने पनि यो चाहिँ कुनै फलानु ठाउँमा बसेर चाहिँ गाली गलोज गरे जति सहज पनि छैन राजनीति गर्न। तर यसमा चाहिँ एउटा सिन्डिकेट टाइपको होइन, यो त पछाडिको फुच्चे भाइ हो, यसलाई चाहिँ अझै यसको टाइम भएको छैन, जो चाहिँ 28-30 वर्ष पुगिसकेका हुन्छ उसलाई चाहिँ तेरो समय भएको छैन भनेर चाहिँ ब्याक गर्ने चाहिँ हाम्रो प्रचलन छ राजनीतिभित्रै, एउटै पार्टीभित्र, एउटै संस्था सङ्गठनभित्र। र अरू बाहिरै जुन आम बुझ्ने नागरिकले पनि के बुझ्दै हुनुहुन्छ भने यो त भर्खरको केटा हो, अल्लारे केटा हो, यसले गर्ला र यसले गर्न सक्छ होला त भन्ने छ उहाँहरूप्रति पनि। तर त्योलाई चाहिँ आफ्नो मनस्थितिबाट हटाइकन जसरी भए पनि यसले नसके त्यसले सक्छ, त्यसले नसके त्यसले सक्छ, युवा चाहिँ आउनुपर्छ। युवाको नयाँ आफ्नो जोस हुन्छ, युवाको आफ्नो नयाँ सोचाइ हुन्छ, नयाँ जेनेरेसनको मान्छे हो, सबै कुरा फरक तरिकाले सोध्छ भनेर आम नागरिकले बुझिदिएर राजनीति गर्नेलाई सहयोग अथवा खुद आफैले राजनीति गरेर अगाडि बढ्यो भने गाउँठाउँको कुरा हो, विकास गर्नलाई त्यति धेरै समय लाग्छ जस्तो लाग्दैन। सामान्य स्थानीय सरकारले, एउटा स्थानीय सरकारले पनि राम्रो विकासको चाहिँ बाटो अपनाउन सक्छ। र यहाँ त अहिले पछिल्लो चरणमा कस्तो भइदियो भने एउटा स्थानीय प्रमुख हुन्छ, उसले के गरी जित्छ, कसरी जित्छ होइन, राम्रो गरेर जित्छ या नराम्रो गरेर जित्छ, जित्नलाई चाहिँ जित्छ। तर जब जितिसकेर चाहिँ एउटा चाहिँ ठाउँमा पुग्छ, एउटा चाहिँ प्रमुख भएर बस्छ, उसले सबै दुःखका कुराहरू भुलिरहेछ। ऊ हिजोको दिनमा जित्नुभन्दा पहिला आम नागरिक हुँदा उसले आफैले गुनासो गरिरहेको हुन्थ्यो कि त्योभन्दा अगाडिको नेतृत्वलाई फलानु नेतृत्वले काम गर्न सकिरहेको छैन भनेर उसैले नै गाउँघरमा व्याख्या गरेर अरूलाई सुनाएर बस्थ्यो।
उसैले आलोचना गर्थ्यो।
र आजका दिनमा त्यही मान्छे जुन जसले चाहिँ गुनासो गर्दै, जसको चाहिँ नराम्रो व्याख्या गर्दै हिँड्थ्यो, त्यो मान्छे सत्तामा पुग्छ अथवा एउटा चाहिँ प्रमुख कार्यकारीमा पुग्छ। त्यहाँ पुगिसक्यो भने उसले चाहिँ सबै कुरा आफ्नो दुःख, आफ्नो चाहिँ सबै कुरा भुलेर फेरि पहिलाको प्रमुखले अथवा पहिलाको प्रतिनिधिले अथवा पहिलाको माननीयले अथवा पहिलाको अरू कसैले जस्तो गरिरहेको थियो त्यस्तैमा आफू पनि पछि पछि लागिरहेको अवस्था जस्तो देखिन्छ।
ल हुन्छ, हामी अन्तिममा छौँ, अन्तिममा केही छ छुटेको कुराहरू?
अन्तिममा त के छैन, केही छैन त्यस्तो।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ समय दिनुभयो, फेरि पनि कुराकानी गरौँ।
धन्यवाद, यस्तै अवसरहरू दिँदै गर्नुहोला।
हस्।
धन्यवाद।